सबैलाई नमस्ते छ। मैले अस्ति यहाँ आइपुगेको थिएँ। दाई सागर तामाङ दाई हुनुहुन्छ र भाउजू हुनुहुन्छ है।
हुन्छ, नमस्ते।
र उहाँको चाहिँ यस्तो छ अवस्था।
मेरो नाम चाहिँ रिता तामाङ।
हजुर।
मेरो चाहिँ सागर तामाङ हो है।
सबैजनालाई नमस्ते। भिडियो हेर्नु भएको जतिलाई सबैलाई नमस्ते काट्छ मेरो तर्फबाट।
अब उहाँको चाहिँ खुट्टामा अपरेसन गरिएको हो। यो हड्डीभित्रपट्टि सेतो मासु कुहिएको या बिग्रिएको भनौँ, बिग्रिएको कारणले गर्दाखेरि चाहिँ ठुलो रोग लागेको हो। अनि दाईको एउटा मृगौला छैन र दाईले दुःख गरेर आफूले सङ्घर्ष गरेर आफ्नो घर परिवार चलाइराख्नु भएको छ। र अस्ति भर्खर म आएको थिएँ, दिदीको अपरेसन भएको छ, सबैले साथ दिनुहुन्छ कि सहयोग गरिदिनुहुन्छ कि हात दिनुहुन्छ कि भनेर म आएको थिएँ। तर यहाँनिर कुरा अलिकति बदलियो होइन त दिदी?
हजुर।
अलिकति लफडा पर्ला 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 जस्तो भयो। मलाई फोन आयो, दाईको जेठी श्रीमतीबाट फोन आयो मलाई।
हजुर।
मैले सोचेको थिएँ कि अब दाईको त एउटा मात्रै बिहे हो, तर दाईको कुरा यहाँ दुइटा निक्लियो होइन, श्रीमती दुइटा निक्लियो, दिदीको पनि त्यस्तै निक्लियो।
हजुर।
मलाई हजुरको गाउँबाट फोन आएको थियो दाई, हजुरको मरियम, हजुरको श्रीमती, पहिलो श्रीमती भनौँ, अब अहिले त डिभोर्स भइसक्यो तपाईँहरूको होइन।
हजुर। हजुर। हजुर।
उहाँले कल गर्नुभएको थियो, दिदीलाई पाप लाग्यो रे नि त तपाईँलाई।
अब भन्नेले त भनिरहोस् न भाइ, अब मलाई पाप लाग्यो भने नि अब उसलाई राम्रो होस्, मलाई त्यही त।
मैले भने होइन, हजुरको दिदी भनौँ न, उहाँले भन्नुभयो।
अब मरियम, अब हामीले अब जानी जानी अब त्यस्तो गल्ती गरेर हामीलाई पाप लागेको, अब उसले सोच्यो होला कि अब मेरो बुढा खोस्यो अनि उसलाई पाप लाग्यो भन्ठाने होला नि त उसले चाहिँ भनोस्।
हजुर।
तर उसले भने पनि अब बुझ्ने मान्छेहरू त छ नि त, गाउँघरमा समाज छ, सबैजनाले बुझेको छ। अब उसले कति हामीलाई टर्चर दिएको थियो, कति अब हामीले डिभोर्स हामीले त सकेसम्म अब मिलेरै बसौँ भनेर उ गरेको थियो।
हजुर।
तर उनी आफैले, मैले आफ्नै दिदी जस्तो सोचेको थिएँ, तर उहाँले चाहिँ आफै डिभोर्स माग्नुभयो नि त।
हजुर।
अनि अहिले बिचमा आएर अब डिभोर्स भइसकेपछि तपाईँको मेरो बुढा हो, किन यसरी भिडियो गरेको, त्यो केटी मेरो अर्कैको स्वास्नी हो भन्न मिल्दैन नि त। अब त्यतिखेर उसले सोच्नु पर्थ्यो। अब त्यतिखेर त उसले अब बुझ्दै नबुझिकन डिभोर्स माग्यो। अब हामीले उसलाई घर पनि छोडिदिएको छ, अब सम्पत्ति पनि तिनजनाको नाममा गरिदिए, हामीले एउटा केही सम्पत्ति पनि लिएको पनि छैन। अब छोरालाई एक भाग, छोरीलाई एक भाग, अझ उसलाई एक भाग, अझ उसलाई घर पनि छोडिदिएछु। बरु हामी दुःख गरेर यहाँ बसेछु, तर उसलाई हामीले अहिलेसम्म एकल फोन गरेर टर्चर पनि दिँदैन।
हाम्रो नाममा केही पनि छैन।
हजुर, मलाई कल गर्नुभयो सबैभन्दा पहिले चाहिँ म भनिदिइहाल्छु है।
ठिक छ।
म त छक्क परेँ, हामी सहयोग गर्न आउनु लागेको हजुरहरूलाई भनेर भन्नुभयो। ठिकै छ, सागर तामाङलाई सहयोग गर्न आउनुभएको है, म नम्बर पठाइदिन्छु भने मैले होइन, तपाईँहरू आफै गएर सहयोग गर्न सक्नुहुन्छ, म आइराख्नुपर्छ भन्ने छैन।
हजुर।
मैले जहिले जहिले पनि जसलाई पनि भन्ने कारणै यही हो।
हजुर।
मान्छेको आर्थिक अवस्था कहिलेकाहीँ कमजोर हुन्छ, राम्रो हुन्छ, नराम्रो हुन्छ, दुःख हुन्छ, सुख हुन्छ, जिन्दगी हो, तलमाथि हुन्छ।
हजुर।
तर एउटा कुरा के भन्दाखेरि मलाई उहाँले कल गरेर के भन्नुभयो भन्दाखेरि, त्यो मेरो पहिलो बुढा हो होइन, मेरो बुढा हो होइन, म पहिलो श्रीमती हो, मेरो नाम मरियम हो, त्यसले मलाई यति धेरै दुःख दिएको छ, उनीहरू दुईजना लभ गरेर म हुँदाहुँदै अरूसँगै बिहे गरेर मलाई धेरै दुःख दिएर मैले एकदम सङ्घर्ष पाएँ, दुःख पाएँ जिन्दगीमा। र मेरो बुढाले उसलाई भेट्न नपाएर, दिदीलाई भेट्न नपाएर, तपाईँलाई भेट्न नपाएर बिख खाइदिनु पऱ्यो उहाँले।
त्यतिखेर त अब त्यो बिख खाएको बेलामा त मैले जब बिहे गरिसकेपछि मात्रै थाहा भएको हो भाइ। त्यो कुरा चाहिँ एकदमै ऊ हो कि उसले बनाएर भने होला। अब म त्यतिखेर उसको फोन नम्बर मसँग नै थिएन, ऊ कहाँ हो के हो, उसको र मेरो चिन्जानै थिएन, कसरी भयो,
ल ठिक छ, फेरि अर्को कुरा भन्छु म, मैले जे सुने त्यही भन्छु है।
चिन्जानै थिएन, कसरी भयो त्यस्तो।
पैसा तिर्न नसकेर किडनी बेच्नु भएको हो त तपाईँले?
यो सबै गलत कुराहरू हो।
हजुर।
अब नाम चाहिँ मरियम भन्छ होइन, त्यो मरिसकेको मान्छे हो खास मेरो लागि चाहिँ होइन। म त सिधै कुरा भनिदिन्छु होइन। म यथार्थ कुरा भन्नुपर्दा चाहिँ म मलेसियामा बसेन कि होइन, उनीहरू फ्यामिली परिवारलाई राम्रो हुन्छ भने छोराछोरीको लागि भविष्य बनाउनको लागि म विदेश बसेँ, इन्डिया बसेँ, म हरेक ठाउँमा गएर सङ्घर्ष गरेँ। तर भए तापनि कतै पनि सुख शान्ति दिएन। घरमा आउँदाखेरि दिदीबहिनी आउँदाखेरि स्वास्नी देखाउने, कतै काम गरेर ढिलो गएर आयो भने कुन चाहिँ स्वास्नीसँग सुतेर आयो भन्ने दिनकै तनाव, दिनकै टर्चर। त्यसैको कारणले गर्दाखेरि चाहिँ तपाईँको कोही केटी नपाएर बिखाएको भन्ने कुरो चाहिँ होइन होइन। उसकै कारणले गर्दाखेरि मलाई सबैजना गाउँलेलाई समाजलाई सोद्धा नै हुन्छ। 3 दिन 3 रातसम्म त मलाई ढोकाभित्रै थुनेर पिसाब फेर्न सुद्धा बाहिर नदिएर, पानी सुद्धा खान नदिएर मैले धानमा हाल्न भनेर डेसिस लिएर आएको थियो। त्यो डेसिस मैले खाइदिएँ। हेर्नुहोस्,
तपाईँहरूको डिभोर्स भएको छैन अहिलेसम्म?
डिभोर्स भइसक्यो नि तपाईँको।
डिभोर्स पेपर छ हजुर?
उसँग बोल्ने चाल्ने यताउता भनेको अब कुनै पनि सम्बन्ध रहेन, त्यो मेरो लागि मर्या बराबर हो डिभोर्स।
त्यो डिभोर्स पेपर देखाउनु।
ए हेर्नुहोस् त, यहाँ डिभोर्स गरेकै पेपर बगाइताको साथ हामीसँग छ नि। अब तपाईँको यो त झुटो हुँदैन हेर्नुहोस् होइन। अब यहाँ मरियाम भनेर उसैले छाप हानेको छ, यहाँ नुवाकोट जिल्ला अदालत भनेको छ होइन। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै।
हजुर।
अब यो के कारणले भएको कसो भएको भन्दाखेरि यहाँ सबै छ। यो जम्मै यत्रो छ, उसैले आफैले डिभोर्स गरे हो, मैले गरे पनि होइन होइन, उसैले गरे हो डिभोर्स पेपरसहित। उसको र हाम्रो सम्बन्ध रहेन कि, उसको र हाम्रो सम्बन्ध चाहिँ अब तपाईँको मर्या बराबर भनौँ न, न त यताको न त उताको सम्बन्ध नै छैन हेर्नुहोस्।
मलाई किन कल गर्नुभयो त उहाँले? मतलब सहयोग गर्नलाई भनेर कल गर्नुभयो होइन?
अब उसले चाहिँ कानुनी रूप अनुसार अब तपाईँको डिभोर्स भइसकेपछि त त्यस्तो गर्न त मिल्दैन नि त।
अब मलाई त अब
अब उहाँ यहाँ सबै अब भनौँ न यो युट्युब अब सबै च्यानल हेर्ने मान्छेहरूले नि अब बुझ्नुहुन्छ नि त, समाजले नि बुझ्नुहुन्छ नि त। जब डिभोर्स भइसकेपछि पनि अब पनि म अब उहाँले अब छुट्टै घरबार गरेर बसिसक्नु भएपछि अझै पनि मेरो बुढा हो, तैँले किन यस्तो गरिस् त्यस्तो गरिस् भनेर तपाईँलाई थर्काउने धम्काउने त्यस्तो त होइन नि त।
आज मैले त गरी खाओस् भनेर घर जग्गा जमिनै मेरो भइभरको सम्पत्ति नै बाबुबाजेको सम्पत्ति नै उसलाई सुम्पिएर उसले नै छोडिदिएर म साइड लाएर हिँडेको।
डिभोर्स भइसकेपछि त कुनै सम्बन्धै छैन नि त। अब
म किनभने शान्ति खोज्नको लागि त हिँड्नु पर्यो, मलाई सुख
बुझ्नेले त अब तपाईँको
अनि तपाईँले धेरै झुटो बोल्नुहुन्छ अरे नि त उहाँले भन्नुभएको।
शान्ति कहाँ मिल्छ। अब झुटो भन्दाखेरि चाहिँ एउटा कुरो कस्तो हुन्छ भने अहिलेसम्म फटा बोले जस्तो लाग्छ भने मेरो आफ्नो दुःखले र म शान्ति खोज्दै र म कहाँनिर जाँदाखेरि चाहिँ मलाई राम्रो हुन्छ भन्ने सोच त गर्नु परेन।
तपाईँले किडनी बेच्नु भएको दिनुभएको? किन मैले सोध्नुपर्छ है, होइन सोध्नुपर्छ यो कुरा।
जीवनदान दिएको हो, सुन्नु न, मैले जीवनदान दिए हो होइन, बेचेको हो भने प्रमाणसहित लिएर आओस् होइन, प्रमाणसहित लिएर आओस् न, उसले प्रमाण ल्याउन सकोस् अनि मात्रै भन्न सुहाउँछ के।
दुईजनाकै सहमतिमा दियो हो कि के हो अब
तपाईँको मैले
लोन तिर्नु भएन रे, लोन तिर्नु भएन रे तपाईँले होइन?
यो सबै वाहियात कुरो हो।
अब हजुरलाई कल गर्नुभयो भए म आउँदिनँ थिएँ, किनकि मलाई त हजुरले के भन्नुभयो, हामी त बिहे गरेर बस्छ, म त श्रीमान श्रीमती सोध्ने कुरा पनि आएन, पहिलो बिहे दोस्रो बिहे के हो कसो हो सोध्ने कुरा पनि आएन।
त्यही त तपाईँलाई
उहाँले जो पहिलो श्रीमती हुनुहुन्छ उहाँले मलाई कल गर्नुभएर तपाईँ भिडियो बनाउनुहोस्, फेरि एउटा बनाउनुहोस् भनेर उहाँले मलाई, हामी आउनु लाग्छौँ, सहयोग गर्न आउनु खोजेको थियौँ, आउनु पाएनौँ, गाउँले नआउने भन्नुभयो भनेर चाहिँ उहाँहरूले फेरि पछि चाहिँ मलाई फोन काट्नुभयो होइन।
यो तपाईँको त्यहाँको गाउँलेलाई पनि सोद्धाखेरि थाहा हुन्छ होइन, हरेक मानिसहरूलाई सोद्धा थाहा हुन्छ, प्रमाणसहित आओस्, प्लस फलानले फलानलाई बेचेको र कुन ठाउँमा के गरेर गएको भनी उनीहरूले बकाइदाको साथ प्रमाण लिएर आओस् अनि मात्रै म भन्छु क्या।
अब
किनभने मैले जीवनदान पनि दिन नपाउनु हुँदा हुँदै मैले अरू मान्छेलाई चाहिँ मैले हरेक कुराहरूको समस्या छ मैले दियो भन्दैमा त्यो बेचेकै भन्ने प्रमाण हुन्छ होइन र?
अनि त्यो पनि हो। अनि यस्तो नि त भाइ, अब उसले सहमति ऊ सहमतिमा नआएसम्म त अब उहाँहरू त सँगै थियो नि त। अब कितनी बेला दिने बेला त मलाई त थाहा थिएन। अब अस्ति जुन क्वेसन तपाईँले मलाई गर्नुभयो नि, अब मलाई त म त थाहा छैन मलाई, अब उहाँले अब त्यस्तो गर्नुभयो, अब यस्तो भने त अब म त अब त्यतिखेर त अब मलाई केही थाहा थिएन। अनि तपाईँको थाहा नभएपछि त मैले त अब तपाईँलाई मलाई थाहा थिएन भनिदिएँ नि त मैले। उहाँले चाहिँ अब यसरी जानुभएको थियो अनि यसो गरेर आउनुभएछ भने, तर
तर यस्तो के हामी अब यहाँ काठमाडौँमा बस्यौँ, यस्तो यस्तो अहिले दुःखको घडीमा हामीले दुःख
उहाँकै सिग्नेचर नगरीसम्म त उहाँले चाहिँ कसरी दिनुभयो होला त? अब भनौँ न उहाँको जेठी बुढी मरियमले सिग्नेचर नदिइकन उहाँ राजी नभइकन अब कसरी लियो होला त?
मैले
तपाईँले अनि उहाँसँग लपत्ता मेरो पहिलो श्रीमती छ भन्नुभयो कि भएन उहाँलाई, दिदीलाई?
त्यो चाहिँ थिएन,
पहिला सुरुमा त भनेन, एउटा कुरो कस्तो हुन्छ भने उसँग मेरो सम्बन्ध टाढिसके पछाडि, उसँग मेरो सम्बन्ध केही नरहिसके पछाडि
तपाईँ आफ्नो पहिलो श्रीमती हुँदा हुँदै उहाँसँग बिहे गर्नुभयो हो कि के हो खासमा?
पहिला यस्तो त्यस्तो होइन, पछि पछि लास्टमा आएर बिहे गरे
पछि हो।
पछि हो।
हामीले। पहिला सुरुमा बिहे गरे हो भन्दा हाम्रो गल्ती हुन्थ्यो नि त होइन।
अनि बिहे उहाँसँग तपाईँहरू छुटिसकेपछि मात्रै बिहे गर्नुभयो हो?
हजुर, छुटिसके पछाडि मात्रै बिहे गरे हामीले।
हो दिदी? अन्त तपाईँको श्रीमतीसँग सम्बन्ध चाहिँ कसरी बिग्रियो त, उहाँ नआइकन के हो खासमा?
अब यस्तो पहिलो सुरुमा म मलेसिया बस्थेँ, मलेसियाबाट 4 वर्षसम्म छुट्टीमा आउँदाखेरि 4 वर्षसम्म अब कुन चाहिँ केटीसँग बस्यो भन त्यसो भन्ने, पठाएको पैसाहरू पनि हिसाब किताब नदेखाउने, त्यत्रो दुःख गरेर कमायो, रातिको 2 बजीसम्म काम गर्थ्यो हामीले होइन, त्यसरी पठाउँदा नि हिसाब किताब केही नदेखाउने, कहिले अब माइतीतिर कोही भैँसी किनेर आदिया दियो भन्छ, कहिले सुन किनेर आदिया दियो भन्छ होइन, त्यस्तो त्यस्तो कुराहरू गऱ्यो। पछि लास्टमा घरमा आउँदाखेरि पैसै नदेखाइसके पछाडि त्यहाँबाट चाहिँ अब कहाँ के कसो भन्दाखेरि अनि त्यहाँबाट पनि ल त्यसमा नि ठिक छ, त्यो पैसा चाहिँ अब खर्च भयो होला, छोराछोरीले खायो होला, यताउता सबै ऋणहरू तिर्यो होला भन्ने सोचाहरू भयो। त्यति ऋण पनि थिएन जाने बेला होइन।
अनि पछि लास्टमा त अझै पनि ल ठिक छ नि त भनेर सडकको काम गर्न गएको थिएँ कि तलतिर, घरभन्दा तलतिर त्यो देवीघाट भन्ने ठाउँतिर।
ए हजुर। जस तपाईँको श्रीमती हुँदा हुँदै उहाँ मन परेको नि तपाईँलाई?
पहिले अब भनौँ न मैले मन परायो भन्दा नि उसैले आफैले मन परायो, त्यो कारणले गर्दाखेरि मम्मी नै हुनुहुन्थ्यो त्यो बेलामा। त्यहाँबाट अब
होइन भने उहाँले भन्नुभएको चाहिँ तपाईँको घरमा के अरे बुढी हुँदा हुँदा नि तपाईँले मलाई मन पराउनु भएको हो भनेर सोध्नु भएको हो कि होइन त भाइ?
त्यस्तो थिएन, त्यस्तो थिएन,
त्यही सोधेँ,
त्यो सोध्नुभयो
थिएन, छैन, त्यस्तो छैन,
त्यही सोधेँ।
अनि कहाँको कुरा
अब एउटा कुरा भन्छु है, म हजुरहरूको घर आइसीतिर मलाई छिर्न पनि मन थिएन।
त्यस्तो छैन। हजुर छैन।
मलाई बारम्बार कल आयो, उहाँले के भन्नुभयो, चाहिने कुरा नि गर्नुभयो, कतिपय नचाहिने कुरा नि गर्नुभयो, कतिपय रिसहरू उहाँले पोख्नु पनि भयो होइन।
हजुर हजुर हजुर
उहाँसँग म भेट्न पनि चाहन्न, भोलिको दिन केही गरी भेट्नु परेछ भने मलाई त्यो भेट्न पनि मन छैन। मैले तपाईँहरूको भिडियो बनाएको, तपाईँहरूको दुःखको
हजुर।
हजुर
भिडियो बनाएको, म जहिले पनि दुःखको मात्रै भिडियो बनाउँछु, कहिले पनि नराम्रो भिडियो बनाउँदिनँ।
हजुर
तपाईँहरू आफ्नो तरिकाले बस्नु भएको छ, उहाँ आफ्नो तरिकाले बस्नु भएको छ होला होइन।
हजुर, टेन्सन नगर्नुहोस्। हाम्रो सँग बकाइदाको साथ हामी डिभोर्स गरेर उसँगबाट उसैले डिभोर्स हानेको, उसैले डिभोर्स दिया हो, बकाइदाको साथ बसेँ, हामीलाई कुनै टेन्सन पनि छैन।
तर
आफ्नो चिन्ता गरेर हामी बस्ने मान्छे नै होइन। उसले त्यस्तै गरी अब होइन हामीले नराम्रो काम गरेर यहाँ बसिरहेको हो भने उसले प्रमाणसहित होइन पुलिससहित आएर हामीले पक्रिएर लान पनि सक्छ नि त होइन। उसले तपाईँहरूलाई एउटा टर्चर दिने काम, टेन्सन दिने काम मात्रै गरिरहेको हो।
नगरोस् कि त्यो पनि।
अब हरेक मानिसहरूलाई चाहिँ भनौँ न उथल पुथल बनाउने, खालि झगडा मात्रै गराउने काम हो त्यो। त्यसको काम भनेको चाहिँ अरू काम गर्नै जानेको छैन। बरु ल बकाइदाको साथ मलाई सिधै फोन गरोस्, मेरो नम्बरमा सिधै मलाई फोन गरोस्, त्यो भन्न चाहन्छु म चाहिँ। यदि बोल्ने नै हो भने कसैसँग टर्चर होइन, मलाई टर्चर दियोस्, फोन मलाई गरोस्।
हजुर।
मेरो नम्बर जताततै मैले दिएको हुन्छु, अथवा जसलाई सोद्धा नि गाउँको मान्छेलाई सोद्धा नि थाहा हुन्छ। सिधै मलाई फोन गरेर केही भन्नु छ भने मलाई भनोस् डाइरेक्ट होइन, कसैलाई टर्चर नदियोस्, त्यही भन्न चाहन्छु।
हजुर। अब अहिले दिदी तपाईँहरू बिहे गरेरै आधिकारिक रूपमै भनौँ न, कानुनी रूपमै बिहे गर्नुभएको
हजुर
हजुर।
चाहिँ कति भयो?
अब हाम्रो त विवाह दर्ता बनाएको त धेरै भएको छैन भाइ, त्यस्तै 1-2 वर्ष भयो कि नानीको जन्म दर्ता।
धेरै भएको छैन, एक दुई।
र अब उसले जुन कुरा भनेको थियो नि तपाईँको त्यो जुन त्यो छोरा भनेको त्यो छोरो उसको होइन भनेको नि त,
हेर्नुहोस्, हाम्रो विवाह दर्ता नि हामीले बकाइदाको साथ हामीले गरिसक्यौँ, नियम कानुन अनुसार होइन,
तर हो त्यो कुरा चाहिँ साँचो हो कि,
हजुर।
नियम कानुन अनुसार।
किनकि यो छोरो चाहिँ मपट्टिको हो कि भाइ।
ए हजुर।
अब मेरो नि घरबार बिग्रेर म ज्यामी काम गरेर हिँडिरहेको मान्छे हो।
तपाईँले पनि पहिला
अनि अब उहाँ पनि अब भनौँ न एउटा पीडित भएर भौतारेर हिँडिरहेको अवस्थामा अब त्यसरी भेटाएपछि चाहिँ हामीले चाहिँ अब पछि अब सबै कुराहरू पछि पछि हुँदा चाहिँ थाहा पाएपछि चाहिँ अब पीडित भएपछि चाहिँ अब उसले पनि मेरो नि कोही छैन, अब श्रीमती नै छैन, यस्तो यस्तो भयो, म पनि यस्तो पीडित मान्छे हो भन्नुभएपछि चाहिँ अब म पनि दुःख गरेरै बसेको।
मन मिल्यो।
अब छोरोको मुख हेरेर बसेको थिएँ। छोरो 1.5 वर्ष हुँदाखेरि मेरो नि अब त्यसरी श्रीमान अब
उसको नि अब आमा बाउले साथ नदिए, मेरो नि आमा बाउ नभएको।
आमा बाउ त मेरो किन साथ नदिनु हो र?
अब यता
मेरो आमा बाउले त साथ दिनुभएको हो। मेरो आमा बाउ मेरो भाइहरूले मलाई साथ नदिए भए त सायद म यो काठमाडौँमा कसरी के गरी चाहिँ खान्थेँ होला र एउटा बच्चा लिएर।
भनौँ न पहिला चाहिँ सम्पर्कमा आएको थिएन भनौँ न, पहिला सम्पर्कविहीन भएर बस्ने बेला
अनि यदि अब भनौँ न, यदि मेरो पहिलाको श्रीमानले नि यो भिडियो हेर्नुहुन्छ भने उहाँलाई पनि मेरो गल्ती के थियो र? आखिर मैले उसलाई नराम्रो कहिले गरेको पनि थिएन। हामीलाई अब त्यस्तो अवस्थामा छोडेर जानुभयो, कमसेकम मेरो माया त लागेन, तर यो छोराको गल्ती के थियो र? तर हामीसँगबाट सम्पर्कविहीन भएर जानुभयो। फोन गर्दाखेरि कहिले चितवनमा छु भन्ने, कहिले झापामा छु भन्ने, त्यस्तो गर्नुभयो। छोरो 1.5 वर्ष हुँदाखेरि छोडेर जानुभयो। मैले जिन्दगीमा यस्तो अब छोराले 12, अब यो असोजमा 12 पुरा भएर 13 भयो भने चाहिँ त
अब नभेटे कति वर्ष भयो? 12 वर्षै भयो।
12 1.5 वर्ष भनेपछि भएन भाइ, त्यही 9-10 वर्ष भयो भनौँ न। मैले धेरै सङ्घर्ष गरेँ भाइ। मलाई काम गर्न जाँदाखेरि भनौँ न, त्यो अब सुरुचोटि काम गर्न जाँदाखेरि अब मान्छेलाई हुन्छ नि त, अब जे काम पनि हामीले सिकेर मात्रै जानिन्छ नि त। त्यो सिमेन्टी र बालुवा मोल्न नजान्दाखेरि मलाई त्यो मधेसीहरूले यति हेला गरे, यसलाई कामबाट निकालिदियो, भोलि नै कामबाट निकालिदियो, यसलाई सिमेन्टी र बालुवा त मोल्न आउँदैन, मसला त बनाउन आउँदैन, यसलाई किन काममा राख्ने भन्थ्यो कि उनीहरूको भाषाबाट, बिहारी भाषाबाट।
म त्यसो भन्नु हुँदैन, म त्यसो भनेर।
तर म बुझ्थेँ। अनि म यति रुन्थेँ कि कसरी गरेर बस्ने होला, मैले कसरी गरेर खाने होला भन्दा भन्दा मलाई आज बानी भयो, भोलि बानी भयो। तपाईँको त्यही काम गरेर मैले जिन्दगी बिताइरहेको थिएँ। अब यसो साह्रो गाह्रो भएको बेला भाइहरूले भान्साको फीहरू तिर्दिन्थ्यो, मेरो पैसा नआए बेला। अहिले नै भाइहरू इन्डिया छ, अहिले नै अपरेसन गर्नको लागि भाइहरूले मेरो दिदी भनेर 30,000 पठाइदिनु भयो।
अनि आमा बाउले नि धेरै थोरै दिनुभयो, सबैजना मेरो यहीँ भएको भएर, नभए त म एक्लो मान्छे यो काठमाडौँ ठाउँमा त्यसरी छोडेर गएपछि मैले के गरेर चाहिँ खान्थेँ होला।
भनौँ न, जुन भने नै हालिदिनु भयो भनौँ न, जुन भने नै हालिदिनु भयो हामीलाई।
अनि म त त्यही भन्न चाहन्छु, मेरो श्रीमानले पनि मैले नराम्रो जिन्दगीमा उसलाई कहिल्यै गरेको थिएन, उसले पनि मलाई नराम्रो गरेको थिएन। तर के भएर छुट्यो न, मेरो भाग्यमै त्यस्तै थियो हो कि त्यसो छुटेरै बस्नु भनेर। अनि बसेँ मैले कति वर्ष त तपाईँको 6-7 वर्षसम्म त बाटो हेरेर बसेँ। उहाँले जुन कोठामा लिएर राख्नु भएको थियो त्यो माथि सूर्य दर्शन हाइटमा, अहिले नि त्यो साहुहरूले नि अब यो भिडियो त अवश्य नै हेरिहाल्नुहुन्छ त्यो घरबेटीहरूले। अनि तपाईँको त्यही घरमा बस्दा पनि आउनु भएन कि उहाँ।
होइन सुन्नु न, मलाई चाहिँ कहिले पनि घराइसी कुराहरू गर्न मन थिएन कि, मैले कहिले पनि गर्दिनँ कि
होइन होइन, ठिक छ।
उहाँ चाहिँ सिन्धुलीको हो, छेत्री हो।
आजसम्म।
उहाँको नाम अब नाम त किन लिनु होइन,
नाम अब भन्नु परेन, ठिक छ। तपाईँहरू छुटिसक्नु भइसकेको छ, 3 वर्षभन्दा बढी भइसकेपछि कानुनी हिसाबमा पनि अरू अरू कुराहरू छन्, धेरै कुराहरू छन् होइन।
तर
अब तपाईँहरू कानुनी प्रोसेसबाट अगाडि बढिसक्नु भएको रहेछ। अब तपाईँहरूको जिन्दगीमा जे घट्यो, जस्तो घट्यो, जस्तो उहाँले कुरा गर्नुभयो मैले त्यही सोध्थेँ है। मैले तपाईँलाई किन मेरो मुख मेरो परिवर्तन छैन, किन म चाहिँ दुःख परेको मान्छेको अगाडि जाने, म कहिले पनि घराइसी कुरा सोध्दिनँ कि कसैलाई पनि।
त्यही त, अब भनौँ न तपाईँलाई फोन गरेर त्यसले मरियम भन्नेले टर्चर दिए पनि,
अनि
होइन होइन, दुख्छ उहाँ दुख्छ।
एकछिन टर्चर दिए पनि मैले भन्न खोजेको कुरो चाहिँ के भन्छ भने उसँग त हाम्रो सम्बन्ध विच्छेद भए पनि र अथवा प्लस नजिक नभएको पनि त्यस्तै 6-7 वर्ष भइसक्यो।
हजुर।
6-7 वर्ष भएन
कहाँ पोहोर परार मलाई तपाईँले गाउँमा लिएर जानुभएको बेलामा विवाद त बोलाउनु जाने बेला ऊ घर हो
भनौँ न, उनीहरूसँगै सँगै नबसेको त 6-7 वर्ष त भयो नि होइन।
को मरियम के थाहा पनि मलाई त, तपाईँहरूसँगै बसेको
त्यस्तो भयो होइन। ल 5-6 वर्ष भयो उसँग टाढा रहेको।
एउटा कुरा के, पहिला सुरुमा एउटा कुरा भनिदिइहाल्छु हजुरलाई। यदि यो भिडियोले तपाईँहरूमा विवाद पर्छ भने, भोलिको दिन झगडा कोलाहल हुन्छन् भने म भिडियो बनाउँदिनँ है, भिडियो अहिले स्टप गरिदिन्छु।
ठिक छ, केही फरक पर्दैन यो भिडियो हालेर चाहिँ।
होइन
यो
तपाईँहरूलाई यो भिडियोले समस्या पर्दैन या त उहाँलाई पनि समस्या पर्दैन। उहाँले त भन्नुभएको छ कि एउटा भिडियो बनाउनु मरियम भनेको को सोध्नुहोस्, म भनेको जेठी बुढी कहाँ छ के छ सोधिदिनुहोस् भन्नु भएर मलाई एकदमै धेरैचोटि म किनकि म स्वतन्त्र रूपमा हिँडेको मान्छे, म चाहिन नचाहिने बोल्दा नि बोल्दिनँ, चाहिन नचाहिने गर्दा नि गर्दिनँ, हेर्नुहोस् होइन। त्यो कारणले गर्दा
यो भिडियो बनाएर चाहिँ केही समस्या पर्दैन, किनभने भएको कुरो गरे हो होइन,
केही समस्या पर्छ भोलिको दिन कोलाहल होइन, गाउँतिर जाँदा झगडा केही पर्छ, हजुरलाई अप्ठ्यारो पर्छ भने चाहिँ म भिडियो स्टप गरिदिन्छु होइन, तपाईँहरूलाई समस्या पर्छ।
त्यस्तो केही फरक पर्दैन। हाल्न सक्नुहुन्छ तपाईँले, मजाले हाल्न सक्नुहुन्छ।
होइन। अब यस्तो नि त, अब उसले जेठी बुढी भन्ने नि कुन हकले भन्ने हो र भाइ?
अनि
अब डिभोर्स भइसकेपछि कानुनी रूपमा डिभोर्स भएर उसलाई अब सबै अंश सबै अब भाग लगाइदिइसकेपछि अनि कुन आधारले मेरो बुढो भनेर उसले, अब त मैले चाहिँ मेरो बुढो भनेर उसँग चाहिँ बरु उसले टर्चर दियो भने मैले चाहिँ बोल्न मिल्छ कि भाइ। अब किन अब हामीले त अब राम्ररी गरेर खाओस् भनेर अब उसले जेठाजीको बारी खेत सबै कमाएर नै खाइरहेछन्, अब हाम्रो नि कमाएर नै
हजुर।
बरु हामीलाई हाम्रै त्यो ठाउँमा बसेर
खाइरहेछन्। हामीलाई केही उसँग कुनै सरकारै छैन भाइ। ऊ चाहे बसेर खाउन्, चाहे ऊ त्यो गाउँमा अब उसको सम्पत्ति उसलाई दिएको जति बेचेर गयो खाएर गाउन्, हामीलाई केही मतलबै छैन कि।
कसको नाममा छ सम्पत्ति चाहिँ? तपाईँको नाममा कि बुढीको नाम गरिदिनु भयो?
बुढीकै नाममा
उनीहरूकै नाममा, त्यो 3 जना संयुक्तको नाममा छ।
गरिसक्नु भयो सबै सबै?
हजुर, उहिले जम्मै अदालतबाट नै भएको यो सबै, पछि अलग अलग गरी तरिकाबाट भएको होइन। जुन अदालतमा जुन डिभोर्स भयो, डिभोर्सबाट नै न्यायाधीशसँगबाट नै पहिल्यै सुरुमै छुटकारा चाहिँ उसैले गरिपाउँ, मलाई यो छोराछोरीकोहरू लागि पनि जग्गा जमिन पाऊँ, बरु मलाई मानवपाथी केही भर्नु पर्दैन, मलाई जग्गा जमिन दिए हुन्छ भनेपछि त्यहाँबाट अनन्त तरिकाबाट अलग भएर बस्यो। भन्न त अब मान्छेले भन्छ होइन, वन डढेको देखिन्छ भन्छ, वन डढेको देखिँदैन होइन। तर भए तापनि यो स्थितिमा रोडमा ल्याउने त त्यही जुन मरियम भन्यौ न, उसले गर्दाखेरि मलाई यहाँ रोडमा लिएर आएको खास भन्नुपर्दा भए पनि
होइन, तपाईँले पनि आफ्नो श्रीमती हुँदा हुँदै उहाँसँग लाग्नु भएछ नि त।
त्यो होइन, त्यो ओइयात कुरा गरे उसले तपाईँको अहिले जुन डिभोर्स गरे नि, यिनीहरूलाई कसरी चाहिँ हामी दुईजनालाई जुदाइदिउँ, कसरी चाहिँ भड्काइदिउँ, कसरी अलग राखिदिउँ भन्ने कुरो सोच लिएर उसले कुरा गरिराखे मात्रै हो।
तपाईँले श्रीमती छोड्नुको कारण के हो त? पहिलो श्रीमती छोड्नुको कारण किन?
यस्तो हो।
अब कुरा आइसक्यो होइन, आइसकेपछि म पनि खुलेरै बोलिदिन्छु।
हजुर होइन, ठिक छ।
अब सबै खुलाएर भन्नु पऱ्यो नि त।
छोड्नुको कारण चाहिँ यस्तो, म जुन विदेश
अब केमा चित्त
अब
नजानु,
नबुझेर हो कि
मलाई काण्डवाला पत्रकार फिलिङ भएछ है अहिले, बुझ्नुभयो नि है?
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ,
म काण्डवाला पत्रकार होइन, बुझ्नुभयो भने कसको बुढी कहाँ गयो, कहाँ भाग्यो, के हो कसो।
होइन जुन उसमा के मलेसियामा नजानुभन्दा अगाडि राम्रो थियो, अनि मलेसियाबाट आइसके पछाडि चाहिँ जब आफ्नो दिदीबहिनीहरूसँग नै झगडा गर्ने, एउटा घर बनाएको न्युमा पनि झगडा गर्ने, मैले दुःख गरेर पनि घरमा गाउँमा पनि त घर बनाएको थिएँ नि त, आखिरमा त्यो घरमा त म पस्नु पाएन होइन।
हजुर। हजुर।
अब तपाईँको दिदीबहिनीले स्वास्नी देखाउने, गाउँघर समाजमा घुम्न गयो भने तपाईँको बाटोमा यति लामो पाइप लिएर बस्ने, ज्यानमा भेटे ज्यानमै टोकिदिने, हेर्नुहोस् ज्यानमै अझै दागै छ, यस्तो कि ज्यानमा भेटी ज्यानमै टोकिदिने, यस्तो गरी जहाँ भेटी त्यहीँ टोकिदिने, हान्ने, चिथार्ने, कोथार्ने, अनेक प्रकारले गर्ने। त्यस पछाडि अनि उसँग चाहिँ
त्यो उहाँलाई मानसिक केही समस्या थियो कि?
अब त्यस्तो भनौँ भने अब तपाईँको त्यो त मलाई थाहा भएन होइन, के छ कस्तो छ भन्ने कुराहरू चाहिँ। तर भए तापनि अब तपाईँको त्योसँग चाहिँ जुन समाजमै नमिल्ने क्या। अनि ऊ त अब तपाईँको 3-3 वर्ष बाइबल पढेको क्रिस्चियन हो, फेरि म त बाइबल पढेको होइन, तर भए तापनि म पनि ल ठिक छ त्यही अनुसारमै जाउँला नि त भनेर क्रिस्चियन पनि भएँ भनौँ न। तर मैले क्रिस्चियनको विरोधी गर्न खोजेको त होइन, आफ्नो आफ्नो इच्छाको कुरो हो जहाँ जानु छ। तर भए तापनि अब बाइबल पढे अनुसार त अब त्यो अनुसारबाट हुनु पऱ्यो नि, त्यसमा ज्ञान प्राप्त त बरु हामीले सिकाउनु पर्ने ठाउँमा उल्टो नै अपमान गरेर अब जहिले झगडा गर्ने, सुख शान्तिले एक गाँस भनेर भात खान पाएन।
हेर्नुहोस् है, अब तपाईँले अस्ति मैले कुरा गर्दाखेरि एकचोटि भनिदिनु भए भए, बाबु मेरो यस्तो हो, हामी यसरी बिहे गरेको हो, मेरो पहिला राम्रो भएन, पहिला चाहिँ हाम्रो राम्रो भएन, पछि हामी यस्तो भएको भन्दा भए यो कुराहरू आउँदै आउँदै, किनकि सबै कुरा थाहा हुन्थ्यो नि त होइन।
त्यही हो। हजुर हजुर
किनकि मलाई चाहिँ एउटा हिसाबमा कल आइसकेपछि मैले होइन, मैले हजुरलाई भनेँ नि त, मैले किन यो भिडियो बनाउनुभन्दा अगाडि नै भनेँ नि त हजुरलाई, हजुरको इच्छा छ भने मात्रै बोल्नुहोस्, नत्र नबोल्नुहोस् है।
हजुर हजुर। कुनै टेन्सन लिनु पर्दैन, हेर्नुहोस् नियम कानुनमा।
मैले
यस्तो नि त भाइ, अब भनौँ न, अब तपाईँसँग पनि फर्स्टचोटि भेटघाट हेर्नुहोस्, अब जे जस्तो भए नि हुन्छ नि त, अलिकति अब अलिक नजिक क्लोज हुने मान्छेलाई मात्रै हामीले आफ्नो घराइसी कुराहरू सबैलाई पोखाउँछ नि त। अब त्यतिखेर त अब अलिकति अडेला होला कि दाइलाई।
होइन, तपाईँले भिडियो राखिसकेपछि चिन्नेले पनि देख्नुहुन्छ, नचिन्नेले पनि देख्नुहुन्छ नि, सार्वजनिक रूपमा गयो नि त त्यो त होइन।
हजुर गयो।
त्यो कारणले गर्दा चाहिँ मसँग भेट्दा चाहिँ होइन, जसले पनि कि अब कतिपय चाहिँ भिडियो बनाउनु हुँदाखेरि चाहिँ कतिले झुट चाहिँ बोलिराख्नु भएको हुन्छ होइन। अब आफ्नो मनको कुरा कसै कसैलाई सेयर गर्न मन लाग्छ, कसै कसैलाई मन लाग्दैन होइन।
हजुर
तर एउटा कुरा के भन्दाखेरि यसरी चाहिँ अब राम्रो कुरा पनि सुन्नुपर्दा अब सुरुमा मलाई त हजुर त एकदमै जेन्युन लागेको थियो नि त, मतलब हजुरको त अब समस्या देखेर मैले आफूले सक्ने भिडियोहरू बनाएँ होइन, र सक्ने सबैले सहयोग हात बढाइदिनु भनेर मैले आफ्नो तर्फबाट हात पनि अगाडि बढाएँ।
हजुर हजुर।
र जब चाहिँ अर्को नम्बरबाट फोन आउँदाखेरि चाहिँ अर्को श्रीमतीले फोन गर्नुहुँदा थियो, म पनि अलिकति झस्किएँ कि ला किन यस्तो भन्नुभएछ दाइले, मलाई किन सत्य बोलिदिनु भएन छ, म सिद्ध्याउँछु है त, अनि हजुर बोल्नुहोस् है त।
त्यसमा हुन्छ।
दुःख सुख मान्छेको जिन्दगीमा उतार चढावहरू हुन्छ, राम्रो पनि होला नराम्रो पनि होला, घरि राम्रो होला होइन। सम्बन्ध भनेको कुनै मिल्छ कुनै मिल्दैन, सम्बन्ध गाँसिसकेपछि पछि पो थाहा हुन्छ त होइन।
हजुर हजुर हजुर
यतिकै मान्छे टाढा हुन खोज्दैनन् के, बुझ्नुभयो नि होइन।
हजुर
कति मान्छेहरू चाहिँ अब नजिकिन्छन्, चाँडै नजिकिन्छन्, चाँडै छुट्टिन पनि खोज्छन् नि होइन।
हजुर हजुर
वास्तविकता हरेक होला, हरेक मान्छेको पीडा होला, हरेक चोटहरू होला। तर मलाई चाहिँ मैले साँच्चै भन्दाखेरि दाइ यो भिडियो बनाउँदाखेरि आजसम्मको सबैभन्दा दुःख लागेको छ, किनकि मैले श्रीमान श्रीमतीको भिडियो काण्ड टाइपको भिडियो मैले बनाएको छैन।
हजुर। छैन छैन।
कहाँ खोज्न जाने, के गर्ने, कसो, किन मैले अस्ति हजुरको भिडियो बनाएँ र मैले हजुरहरूलाई यस्तो यस्तो कल आयो भनेपछि मात्रै हजुरसँग सल्लाह गरेर भिडियो बनाएको है।
हजुर हजुर
र मलाई चाहिँ कहिले पनि यो नसोचिदिनु होला कि यो भाइले चाहिँ यस्तो यस्तो नराम्रो शब्द बोल्यो हामीलाई, जे हो त्यही सोधेको हो मैले होइन। किन हजुर अहिले पीडामा हुनुहुन्छ नि त दिदी होइन।
त्यो त स्वतन्त्र अब आफूले भएको कुरा त आफ्नो जीवनमा भइराखेको कुराहरू त अब भन्नै पर्यो।
हजुर।
हजुर
अहिले अब यसरी तपाईँलाई फोन गरेर मरियमले कुनै अब म जेठी बुढी यस्तो भनेर चाहिँ तपाईँलाई चाहिँ अब त्यस्तो टर्चर नदियोस्।
होइन, मलाई टर्चर त्यस्तो केही भएन, जस्ट बुझ्न खोजेको मात्रै हो कि ताकि तपाईँहरू पनि क्लियर भइदिनु, उहाँहरू पनि क्लियर भइदिनु। जिन्दगी हो होइन, अगाडि बढ्नुपर्छ,
हो,
त्यो
नमरौँ भने पनि मर्नुपर्छ, समय नजाला भने पनि गइ नै हाल्छ, यो जिन्दगी यस्तै नै हो। तर यति बेला तपाईँलाई दुःख छ र दुःख भएको बेला सायद त्यस्तो कुरा नगरिदिनु भएको भए राम्रो हुन्थ्यो होइन।
अब भन्नुहोस् भाइ, उसले अब पाप लायो भन्नुहोस्, उसको अब।
यस्तो के एकछिन के ओह्रालो लाग्यो मृगलाई बाछोले नि खेच्छ भने जस्तै गरी अहिले हामीलाई दुःख पऱ्यो, त्यही अनुसारबाट अब उसले मिडियामा पनि देख्यो भनौँ न, अब भिडियोहरू पनि देख्यो, यतो गऱ्यो, त्यसलाई ठिक्क भएछ, अझै पनि यस्तो गरिदिउँ न भन्ने सोचले त्यसले गरेको हो होइन। तपाईँहरूलाई टर्चर भन्दा नि सिधै मेरो नम्बर तपाईँले हेडिङमा राखिदिनुहोस्, मलाई फोन गरोस् होइन, सिधै मेरो उसमा हेडिङमा राखिदिनुहोस् होइन, अब केमा त्यसमा राखिदिनुहोस्।
एकचोटि भनिदिनु न तपाईँको नम्बर, म डिस्क्रिप्सनमा राखिदिन्छु दाइ होइन।
उसले सक्छ भने मलाई डाइरेक्ट फोन गर्यो, अथवा जुन पुलिस प्रशासनमा बरु रिपोर्ट गरोस् न, मेरो गल्ती छ भने मलाई पक्रेर लगोस्, केही फरक परेन, नियम कानुनमा आओस् होइन। अब तपाईँको हुन त अब तपाईँ पहिल्यैदेखिबाट अब जुन कसरी जाने, के गर्ने, जिन्दगी कसरी सुधार्ने, कस्तो लाइफबाट जाने भन्ने सोच्नै नभएको मान्छेहरू हो, त्यो गर्नै भनेको होइन। अब कि पढेर थाहा हुन्छ कि पढेर थाहा हुन्छ भन्छ नि, अहिले त हामीलाई दुःखमा परिरहेको छ।
हजुर।
त्यही कारणले गर्दाखेरि अब भनौँ उनीहरूले टर्चर दिनुपर्ने कुराहरू कुनै पनि जरुरत पनि छैन। अथवा मेरो गाउँतिर अङ्कलहरू हुनुहुन्छ, अङ्कलहरूलाई भनिदिनु भने नि भइहाल्थ्यो, यस्तो भयो त्यस्तो भयो भनेर होइन।
एउटा अन्तिम प्रश्न तपाईँलाई, अन्तिम कुरा, ऋण तिर्न नसकेर किडनी दिनुभएको हो कि होइन?
हजुर हजुर भन्नुहोस् न। यो चाहिँ होइन होइन होइन, उसले प्रमाण लिएर आओस् होइन, मैले भनिहालेँ नि, उसले प्रमाण लिएर आओस्, मैले जीवनदान दिन नि पाउँदिनँ।
होइन है, साँच्चै होइन है।
मैले भनिहालेँ नि तपाईँको कुनै व्यक्तिको आँखै देख्दैन भने म आँखा पनि दिन तयार छु। के मैले दियो भने त्यो बेचेको भन्ने हुन्छ र? प्रमाण हुन्छ र?
फेरि यसो भन्नु होला, ए उताको श्रीमतीको कुरा सुनेर मलाई क्वेसन गर्यो भन्नु होला।
होइन
मलाई बारम्बार फोन आयो, म होइन, म साधारण मान्छे हो होइन, म एउटा आमाको असल छोरा हो होइन, मेरो पनि आमा हुनुहुन्छ दिदी, हजुरको छोरा जस्तै म पनि एउटा छोरा मान्छे हो है।
होइन, हजुर हजुर,
ममा नि एउटा मन छ, मैले पनि हजुरहरूलाई के सोध्ने के नसोध्ने भन्ने कुरा मलाई थाहा छ। तर जे उहाँको मुखबाट आयो होइन, जे सोध्नुपर्ने या त तपाईँहरूले भोलिको दिनमा पनि यो एक न एक दिन कुरा निक्लिनु पर्ने कुरा हो, आज भनिदिनु भयो होइन।
होइन उसलाई भनौँ न, म कहाँ गरिरहेको छु, कहाँ गएर बसेर खाइरहेको छु, कुन हिसाबबाट हिँडिरहेको छु भन्ने चासो लिनुपर्ने कुराहरू पनि छैन। किनभने उसको र मेरो सम्बन्ध नै छैन र उसको र मेरो मर्दा पर्दा न ऊ कहाँको न म कहाँको भन्ने सम्बन्धै छैन भने उसले हामीलाई कोटाएर त्यस्तो कुरा गर्नु पनि जरुरत पनि छैन होइन। हामी त अब श्रीमान श्रीमती त भनेर प्रमाण पनि हुँदैन, किनभने हाम्रो सम्बन्ध विच्छेद भइसक्यो, त्योसँग त मेरो लिनदेन पनि हुँदैन। फेरि फेरि पनि अब त्यहाँ जानु भने त नियम कानुनले पनि दिँदैन होइन र। अब यदि नियम कानुनले दिन्छ प्लस त्यस्तो हुन्छ भने उसले नियम कानुन अनुसार हामीलाई कारवाही गरोस् न। जिल्ला अदालत छ, अदालत गएर मुद्दा हाल्न सकिन्छ, मलाई यस्तो भयो त्यस्तो भयो भन्न सकिन्छ। माइती नेपाल छ, अब अनेक प्रकारको भनौँ न, अर्को पनि मिडिया पनि छ नि त, मिडिया पनि जान सकिन्छ। उसलाई यदि मैले गल्ती गरेर हिँडेको रहेछ भने जहाँबाट नि मलाई पक्रिनै मिल्छ होइन। म त एउटा स्वतन्त्र भएर बच्न त पाउँछु नि होइन र। म स्वतन्त्र भएर जिउन चाहन्छु। मलाई जहाँ शान्ति मिल्छ, जहाँ सुख शान्ति र मैले भनौँ न दिनभरि काम गरेर बेलुका जहाँ एकास खाना खान पाउँछु, म त्यही हिसाबले हिँडिरहेको मात्रै हो। यो सडकमा ल्याउने चाहिँ उसैको कारणले गर्दा
यो भिडियो मैले हाल्न पाउँछु या पाउँदिनँ हजुरले दुईजनाले भन्नु, श्रीमान श्रीमतीले?
होइन त्यस्तो त पाउनुहुन्छ तपाईँले। अब उहाँहरूको जीवनमा अब के के, अब उहाँहरू श्रीमान श्रीमती के कारणले नमिले हो, के कारणले छुट्टे हो, मलाई त्यो थाहा पनि छैन।
मजाले पाउनुहुन्छ।
हेर्नुहोस् भाइ, अब त मलाई विवाह गर्नु भइसक्यो, अब मसँग बस्नु भइसकेपछि उहाँसँग अब सम्बन्ध विच्छेद भइसकेपछि अब त मेरो हक लाग्छ कि, मैले भनिहालेँ नि त। अब उहाँले चाहिँ त्यस्तो गर्न पाउनुहुन्न कि। अब हामीलाई आएर उसले टर्चर दिने, ए त्यसको बुढीलाई मेरो पाप लागेछ भन्ने, त्यो उसको कुनै अब उसले भन्न त अब उसको एकछिनको मुखको स्वादको लागि त भन्यो होला, तर भोलि मलाई परेको ठाउँमा उसलाई पनि पर्न सक्छ नि त। अब तर त्यतिखेर मैले त्यस्तो भन्नु त, अब म ऊ हुँदा हुँदा म आएर मैले ए त जा भनेर दिनरात मैले उसलाई टर्चर दिएर मैले उसलाई निकालेर मेरो कारणले डिभोर्स भएको त होइन नि त। अब उहाँहरू के कारणले डिभोर्स भयो मलाई त थाहा छैन नि त। उहाँहरूको जीवनमा अब उहाँ बुढी गलत छ कि बुढा गलत छ मलाई थाहा छैन नि त भाइ। अब अहिले मलाई आएर
उहाँको अनुसार त तपाईँले गर्दा भएको भन्नुहुन्छ होइन, सिधै भन्ने कुरा नै अब मलाई जे भन्नुभयो त्यही नै हो होइन।
उहाँले चाहिँ अब त्यस्तो भन्नुभयो, अब उहाँले त्यस्तो भन्नुभएछ, ठिकै छ। अब उहाँले त्यस्तो भन्नुहुन्छ भने अब के भन्नु, हाम्रो अब मूर्ख मान्छेसँग मुख लाएर पनि सक्दिनँ।
अब तपाईँको
अब म त गाउँमा त गइरहेको छु, यदि मेरो गल्ती भएको भए म त्यो गाउँमा किन टेक्न जान्थेँ र? म जान्छु, मेरो आमाहरू जोहरूसँग जान्छु, मेरो अब अङ्कल आन्टीहरू हुनुहुन्छ, म जान्छु। म ऊदेखि मेरो सौता छ भनेर म डराएर चाहिँ अब जानी जानी मैले हाम फालेर ऊ गरेको त होइन नि त। म त गइरहेको छु नि भाइ, अब गाउँमा जान्छु, बस्छु, खान्छु। तर अहिले हामीलाई यसरी मिडियामा आउँदाखेरि चाहिँ अब उसलाई अलिकति होला नि त, अब यो मिडियामा मैले यसरी बोलिदिएँ भने चाहिँ यिनीहरूको यस्तो होस्, सबैले थाहा पाओस्, यिनीहरू गिरोस् भन्ने त्यस्तो धारणाले सोच्नु भयो होला होइन। तर अब दर्शकहरूले नि बुझ्नुहुन्छ नि त, ऊ हुँदा हुँदा मलाई बिहे गरेर बस्नु भएको भए पो उहाँको गल्ती हुन्छ, मेरो गल्ती हुन्छ होइन। अब उहाँसँग बगै त डिभोर्स भएर हामी अब अर्को विवाह पनि उहाँले गर्न नपाउने हो त कि उहाँ जिन्दगीभरि डिभोर्स भए पनि एक्लै बस्नुपर्ने हो र? त्यो कुन समाजमा, हाम्रो समाजमा त्यस्तो छ त? उहाँले पनि पाउनुहुन्छ नि त, मरियमले पनि पाउँदैन त? विवाह गर्न पाउनुहुन्न त?
हजुर।
उहाँले नै पाउनुहुन्छ, उहाँले नै आफ्नो मन परेको अब इच्छा लागेको केटासँग उहाँले नै बिहे गरेर जान सक्नुहुन्छ। तर अब भोलि उहाँ बिहे गरेर जानुभयो भने ए मेरो जेठी श्रीमती हो, तैँले किन लगिस् भनेर उहाँले पनि त टर्चर दिन पाएन नि त। अनि त्यही भएर अब जानी जानी अर्काको बुढी भई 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 मैले गएर डिभोर्स गर तेरो बुढीसँग अनि मसँग आइजा भनेको भए चाहिँ मेरो गल्ती हुन्थ्यो होला भाइ।
तर उसले जेसुकै भनोस् जेसुकै सोचोस्, तर म चाहिँ त्यस्तो डराउँदिनँ कि भाइ। अहिले अब थाहा भयो हामीले, अब त्यस्तो हाम्रो अहिलेसम्म त्यस्तो दुश्मन त थिएन नि त कोही पनि। अहिले अब आखिरमा आयो नि त, कुरामा कुरा त आयो, तर त्यस्तो केही छैन। तपाईँ नडराउनुहोस्। अब तपाईँलाई नै अब त्यस्तो आइन्दादेखि तपाईँलाई फोन गर्नुभयो भने तपाईँले भनिदिनु कि मलाई केही, म भिडियो बनाउने मान्छे हो, म पत्रकार हो, मलाई त्यस्तो कुरा नसुनाउनुहोस्।
सिधै मलाई फोन गर्यो भनेर भनिदिनुहोस्।
होइन, मैले सिधै भनिदिएँ कि त्यही हो।
तपाईँहरूको व्यक्तिगत कुरा हो।
हाम्रो
मैले सबै डिभोर्स पेपर नै, मैले बगैँदा डिभोर्स पेपर पनि देखिसक्यो कानुनी रूपको।
होइन होइन, मैले भनेको नै यही हो। मलाई
अब त्यो कानुनी रूपमै डिभोर्स भइसकेपछि तपाईँले कुन कारणले मेरो सौता हो, मेरो बुढा हो भनेर कुन अधिकारले तपाईँले भन्नुहुन्छ? अझ मैले त धन्न मेरो मनमा दया र माया भएर मैले त्यो घर छोडिदिएको छु भाइ। यदि अब मैले पनि त मेरो भाग चाहियो भनेर गयो भने त त्यो घरमा त उसले त बस्न त पाउँदैन नि त कानुनी अनुसारले त। उसलाई अब उसको एक भाग, छोराछोरीको एक भाग, तीन भाग अंश लगाइदिएपछि त उसले त त्यो घरमा त बस्न त नपाउने हो कानुनी हिसाबले त। तर मैले चाहिँ के सोचेँ, गरी खाओस्, यो संसारमा जब अब 2 दिन बाँच्नु छ होइन भाइ, किन नराम्रो गर्ने? ऊ पनि खुसीले बाँचोस्, हामी पनि दुःख सुख गरेर खुसीले बाँच्छौँ। अब यस्तो दिन आउँदो रहेछ, अब योभन्दा अगाडि यस्तो थिएन, त्यही पनि अझै पनि म हिम्मत त हारेको छैन भाइ।
केही गरी फोनसोन गऱ्यो भने नि भयो, केही गरी फोनसोन गऱ्यो भने नि टेन्सन नगर्नुहोस्।
मलाई यति
मेरो नम्बर सिधै मलाई कल गरोस्, मेरो नम्बर राखिदिएपछि तपाईँलाई फोन गर्नुपर्ने जरुरतै छैन।
होइन, मैले हजुरलाई यति चाहिँ भन्न आएको हो कि म हजुरको भिडियो बनाएर भाइरल बनाऊ भनेर आएको नै होइन।
होइन,
मैले हजुरलाई फेरि पनि भन्दैछु, यदि हजुरको इच्छा छैन भने म भिडियो राख्दै राख्दिनँ। हेर्नुहोस् है, मलाई यस्तो भिडियो त झन् राख्नै मन लाग्दैन
हजुर,
हो यो घर
होइन।
होइन
म यो घर आएपछि म त्यस्तो खालको मान्छे नै होइन।
पुरा
होइन होइन,
म घरसम्म टचै हुँदिनँ। म बिरामी मान्छे भेट्छु, दुःख पाएको मान्छेलाई सहयोग गर्छु। मैले अघि पनि भनेँ नि तपाईँलाई, कसैको घर बिग्रिने कुरा छ भने म भिडियो नै बनाउँदिनँ, चाहे त्यो मलाई करोडौँ पैसा होस्, मैले अहिलेसम्म त्यसरी बनाएको छैन।
हजुर, छैन
कसैको घर झगडा झैँ झगडा म छिरेकै छैन, मलाई छिर्न पनि नपर्छ।
छैन,
अझै पनि म भन्छु, मलाई यो भिडियो राख्न मन छैन, हजुरहरूले भन्नुभएर मात्र राखिदिनु लागेको हो कि, बुझ्नुभयो नि?
होइन, ठिक छ।
मैले हो कि नि दिदी, मैले कर गरेँ त ल भन्नुहोस् त यो कुरामा।
उहाँले बरु हामीलाई कल गरोस्, हजुरलाई कल गरेर टर्चर दिने कामहरू नगरोस्।
छैन छैन त।
होइन, मलाई कल गरेर मलाई त्यस्तो टर्चर पनि भएको छैन, ताकि तपाईँहरूले पनि साँचो कुरा बोलिदिनु भयो, त्यसको लागि धन्यवाद छ होइन। अब मैले चाहिँ यसरी चाहिँ तपाईँहरूको घर परिवारमा छिरेर के हो कसो हो किन यस्तो बोले त्यस्तो मलाई भन्न नै आउँदैन। हेर्नुहोस् है, म एकदम साधारण मान्छे हो, साधारण कुरा गर्छु। ए तपाईँको बुढा खोजिदिन्छु बुढी खोजिदिन्छु भनेर पैसा लिने मान्छे पनि होइन। कतातिर गएर कहाँ भाइरल बनाएर कहाँ पैसा खान पाइन्छ भन्ने खालको मान्छे म हुँदै होइन।
होइन होइन,
एक दुई रुपियाँ दुःख सुख गरेको मान्छे हो म पनि होइन। मैले नि घर परिवार बुझ्छु नि त, कसको बेइज्जत हुन्छ, कसको राम्रो हुन्छ, कसको नराम्रो हुन्छ थाहा हुन्छ नि त, होइन र?
हजुर हजुर हो भाइ,
अब यो भनेको बेइज्जत हो, हेर्नु सिधा भन्दाखेरि हो कि ल भन्नुहोस् न।
हो हो नि। अब
मैले कसैले मलाई कल गर्नुभयो भने नि बरु पुलिस चौकी जानुहोस्, तपाईँहरू मिडियामा नजानुहोस्।
हो हो मिल्नुपर्छ।
श्रीमान श्रीमतीको झगडा भनेको घरमै मिलाउनुहोस्, तपाईँ मिडियासम्म आएर किन बेइज्जत गर्नुहुन्छ?
हो
मैले चाहिँ भन्ने कुरा नै यही हो होइन।
अब
तर मलाई फोन दुई चारचोटि आइसकेपछि एकचोटि सोधौँ भने मैले हजुरलाई सुरुमा भिडियो बनाएँ त आएर आएँ, मैले भिडियो बनाइनँ नि दाइ दिदी, मैले भिडियो तपाईँहरू बनाउने भए मात्रै बोलिदिन्छु है, नत्र बोल्दिनँ भनेको हो नि त म त,
छैन। हजुर
यता आउनु,
हो कि ल भन्नुहोस् त।
हजुर हो,
र मेरो केही गल्ती छ भने मलाई भन्नुहोस् है फेरि।
छैन छैन भाइ, तपाईँको गल्ती छैन, ठिकै छ। अब उसले त्यस्तो भने पनि केही फरक पर्दैन भाइ। अब भर्खरै अब नानी पनि यत्रो भइरहेछ, उसले अब जे जस्तो सोचे नि सोचोस्। तर मलाई चाहिँ अब म त्यति नराम्रो भइदिएको भए अब मलाई छिमेकीहरूले पनि किन सहायता गर्थ्यो होला र? अब बस्न त काठमाडौँ बसेको त तपाईँको अब कति वर्ष भइसक्यो नि त, अब 20-22 वर्षै भयो यो ठाउँमा बसेको। तर के गर्नु, अहिलेसम्म यसरी मिडियामा आउनुपर्ने स्थिति थिएन। अनि अब जो झन् कुन कुराहरू थाहा भइरहेको थिएन, जुन कुराहरू अब अहिलेसम्म गोप्यमा थियो, अब थाहा भयो नि त मान्छेहरूले नि अब कसले गल्ती गरिरहेको रहेछ र कसले के गरिरहेछ भन्ने त सबै प्रश्न भयो नि त।
बाहिर दाइ भित्र आएर बस, आउनु,
अब गाउँ समाजलाई पनि थाहा छ, कान्छी बुढी, अब म कान्छी बुढी भइदिएको भए त गाउँ समाजले नि किन चुप लाएर बस्थ्यो होला र? अब बुढी हुँदा हुँदा कान्छी लिएर बस्यो भनेर उहाँलाई अब के गरिदिइसक्थ्यो होला।
हजुर,
यहाँ आउनुहोस्।
अब कसैले राम्रै कमेन्ट गर्नुहुन्छ होला, कसैले नराम्रो गर्नुहुन्छ होला, तर मलाई चाहिँ सकेसम्म चाहिँ मलाई झुट बोल्न चाहिँ आउँदैन।
हुन्छ, हस् त, धन्यवाद छ है त है।
हुन्छ, सबैजनालाई धन्यवाद यो भिडियो हेरिदिनु भएर। अब कसै कसैले त अब हुन्छ नि त नराम्रो अब सोच्नुहुन्छ होला, तर त्यस्तो नराम्रो नसोचिदिनु। मैले अब उहाँको बुढी हुँदा हुँदा म माथि आएर मैले गर्दाखेरि उहाँहरूको घरबार बिग्रेको त्यस्तो होइन। अब उहाँले चाहिँ त्यस्तै अब त्यस्तै त्यस्तै गर्न खोज्नु भएको रहेछ होइन। उहाँको जेठी बुढीले चाहिँ डिभोर्स भयो नि अझै पनि उहाँको बुढो मेरो बुढा हो भनेर हकहरू चाहिँ अब अझै पनि उहाँले लगाइराख्नु भएको रहेछ नि त। अब त्यस्तै कुराहरू आयो।
नराम्रो नसोचिदिनु होला। यो सबैजनाले भिडियो हेर्नु भएको दर्शकहरूलाई पनि म सबैलाई धन्यवाद भन्छु। नमस्ते मेरो तर्फबाट पनि।
हस् दाइ के भन्नुहुन्छ?
अनि यस्तै भनौँ न, यो टुकी नेपाल हेरेर बस्नुहुने होइन सम्पूर्ण दर्शकहरू, देश विदेशमा छरेर बस्नुभयो दाजुभाइहरू होइन, यसै गरी भनौँ न लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला, त्यही भन्छु।
भिडियो बनाउने भाइलाई पनि भन्नु पर्दैन भयो।
हस् धन्यवाद। होइन पर्दैन हजुर, मलाई पर्दैन है।
मैले टुकी नेपाल भनेर भनिहालेँ नि, होइन
टुप्पी होइन, टुकी नेपाल।
टुकी नेपाल भने त्यो उल्टो सुन्नु भयो।
हजुर धन्यवाद। हस् हस् हस्।